नमस्ते, म प्रवीण महर्जन। आज म तपाईहरुलाई चाहिँ मेरिगोल्डको बारे चाहिँ सानो छोटकरी चाहिँ भिडियो बनाइरहेको छु। मेरिगोल्डमा चाहिँ अब मेरिगोल्ड चाहिँ सबैले राखेकै हुन्छ, सबैभन्दा बढी चल्ने चाहिँ सिजनल फ्लावर हो। अनि मेरिगोल्डमा चाहिँ यो आजभोलि धेरै समस्या आइरहेको देखिन्छ। कतिको चाहिँ अब राम्रै हुर्काइरहेको हुन्छ, कतिको चाहिँ बिग्रिरहेको हुन्छ। र यो हुर्केको राम्रो भएको त अब सबै ठिकै छ, तर बिग्रेको कसरी बिग्रेको, किन बिग्रेको र त्यसको कसरी मेन्टेन गर्ने, कसरी त्यसलाई चाहिँ रोगी भइरहेछ भने निरोगी कसरी बनाउने, पेस्टहरू के के छ त्यसको बारेमा चाहिँ सानो छोटकरी चाहिँ चर्चा गर्नेछौँ। मेरिगोल्ड त प्राय अब यो कसो भन्दाखेरि यो एसियामा चाहिँ सबैभन्दा बढी चलाउने चाहिँ सिजनल फ्लावर हो। यसमा चाहिँ धेरै बेनिफिटहरू छ। जस्तै यसको चाहिँ औषधि, यो जुन पेटल, मेरिगोल्डको पेटल चाहिँ निकालेर चाहिँ औषधिहरू बनाइन्छ। पहिले चाहिँ त्यो कस्तो खालको औषधि भन्दाखेरि यो स्किन ट्रिटमेन्ट, यो इन्फ्लामेसन स्किन भनेको यो छालाको सम्बन्धीको रोगको भयो, आँखा सम्बन्धीको रोगको भयो, अनि यो तपाईँको चाहिँ यो सुन्ने, घाउ सुन्निने तिनीहरूको लागि भयो, अनि घाँटी टाउको दुख्ने यिनीहरूको धेरै यो उसको चिजमा चाहिँ उपयोग गरिन्छ। गार्डनिङ सजाउने मात्रै छँदैछ, तर त्यो साथसाथै चाहिँ औषधिहरूमा पनि युज हुन्छ। अर्को एउटा मेन भनेको चाहिँ तपाईँको चाहिँ यो मेरिगोल्डको जुन रुट्स हुन्छ नि, जरा हुन्छ, त्यो जराले चाहिँ रुट not निमाटोडको चाहिँ कन्ट्रोल गर्छ। रुट not nematode भनेको चाहिँ यो यस्तो पेस्ट हो जुन चाहिँ जमिन तल बसिरहेको हुन्छ। त्यहाँ त्यो भएको ठाउँमा चाहिँ यदि हामीले तरकारी बालीहरू त्यस्तो केही लगाएमा चाहिँ त्यो रुट not निमाटोडले चाहिँ सबै ध्वस्त पारिदिन्छ। त्यस्तो किराहरूलाई चाहिँ अब हामीले चाहिँ कुनै पनि बाली गर्दाखेरि चाहिँ पहिला चाहिँ सोइल स्टरलाइज गर्थ्यो, विभिन्न तरिकाले चाहिँ कन्ट्रोल गर्थ्यो। तर त्यो नगरिकन चाहिँ मेरिगोल्डबाट पनि चाहिँ अलिकति सहज हुन्छ। हाम्रो नेपालमा र इन्डियामा अनि अरू यो थाइल्यान्डहरूमा विभिन्न देशहरूमा चाहिँ यो मेरिगोल्ड चाहिँ कुनै पनि बाली लगाउन अगाडि चाहिँ मेरिगोल्डको खेती गर्ने गरिन्छ, पाइएको हुन्छ। किनभने यो यसको जराले चाहिँ माटो मलिलो बनाउने प्लस रुट not निमाटोडको कन्ट्रोल पनि गर्ने भएकोले चाहिँ यो बढी प्रयोग गरिन्छ। अरू भनेको त अब बगैँचा सजावट गर्ने, यसको मालाहरू पुष्प बुकीहरूमा त्यसो युज गर्ने त छँदैछ। अब चर्चा गरौँ अब मेरिगोल्डमा चाहिँ बढी अहिलेको समयमा चाहिँ मेरिगोल्डमा चाहिँ के समस्या देखिरहेछ भन्दाखेरि अहिले यसको समयमा रोगहरू धेरै लाग्ने गरेको पाइएको छ। सबभन्दा मेन भनेको सयपत्री दडुवा भनिन्छ। यो दडुवा के हो र यसको के कारणले हुन्छ र यसको रोकथाम के गर्ने, यो विषयमा चाहिँ हेरौँ है त। अब यो बिरुवा चाहिँ म तपाईँलाई के देखाउन चाहन्छु भने यसलाई चाहिँ सेप्टेरिया डिजिजले चाहिँ पुरा ग्रसित भइसकेको छ। यो सेप्टेरिया डिजिज के हो भन्दाखेरि यो जुन तलबाट जुन देख्नुभएको छ सेप्टेरियामा चाहिँ तपाईँको यो सबै तलबाट चाहिँ फर्स्ट सुरुमा स्टार्ट भएर जान्छ। यो तलबाट चाहिँ सुरुमा दाग देख्छ, दाग देखेपछि बिस्तारै यो सुकेर जान्छ, जुन चाहिँ यसले नेपालीमा चाहिँ हामीले चाहिँ दडुवा भन्छ। दडुवा रोग भने यो पुरै डढ्दै जान्छ, पत्ताहरू तलबाट माथिसम्म पुरै डढ्दै जान्छ र माथि चाहिँ त्यति देखिँदैन, बिरुवा हेल्दी जस्तो देखिन्छ तर तल चाहिँ सबै खाइसकेको हुन्छ। यो खाना खाने पछि बिस्तारै बिरुवा चाहिँ पुरै मरेर जान्छ। र अल्टरनेरिया र सेप्टेरिया उस्ता उस्तै हो। अल्टरनेरियाको चाहिँ जहाँ पनि फैलिन्छ, सुरुमा देखाउँछ, तर सेप्टेरियामा चाहिँ तलबाट चाहिँ स्टार्ट भएर जान्छ माथि, फरक त्यति मात्र हो। र दुवै नै यो हाम्रो कस्तो हुन्छ भने यो बढी बर्सातमा झरीमा पानीलेको कारणले गर्दाखेरि र हाम्रो यो क्लाइमेटिक कन्डिसनको कारणले गर्दाखेरि चाहिँ बढी डिजिज आएको हो। अब यो बिरुवामा हेर्न सक्नुहुन्छ, यसमा चाहिँ हाम्रो चाहिँ अल्टरनेरिया डिजिज लागेको छ। र यो अल्टरनेरिया डिजिज कसरी थाहा पाउने भन्दाखेरि यसको तलपट्टि चाहिँ त्यति रोग देखिँदैन, तर माथि चाहिँ यहाँ चाहिँ जुन पत्ताहरू छ नि टिकटिक दाग लगाएर चाहिँ यो पर्पल कफी कलर जस्तो भएर इफेक्ट हुने।
देख्नुभयो है। र यो बढ्दै बढ्दै सबै सर्ने, यो जुन अलि यो स्टेजमा छ भने पछि यो यस्तो भएर जान्छ, सबै खान्छ। र यो बिस्तारै अब यहाँबाट सुरु भएको छ र पछि बिस्तारै अब यो राम्रो भएको राम्रो पार्टमा पनि पछि इफेक्ट गर्छ। र यो अल्टरनेरिया कसरी स्प्रेड हुन्छ भन्दाखेरि यो हाम्रो फ्लोरा जुन हजारीबाट या त स्प्रिङ्कल वाटर माथिबाट दिन्छ नि, त्यसमा गर्दाखेरि चाहिँ यो चाहिँ डिजिजहरू चाहिँ यताउता त्यो फैलिने हुन्छ। त्यही भएर सकेसम्म चाहिँ तलबाट चाहिँ पानी दिनुपर्छ यो डिजिज फैलिएको खण्डमा। त्यसबाट चाहिँ अलिक कम हुन्छ र फङ्गिसाइड चाहिँ छर्नुपर्छ। अनि सकेसम्म चाहिँ यो यसरी पातहरू चाहिँ यो होम गार्डनहरूले चाहिँ यसरी निकाल्न सकिन्छ, किनभने धेरै बिरुवा हुँदैन, आफूले काम गर्न सकिन्छ। अब यो सबै इफेक्टेड भइसकेको छ, यिनीहरू चाहिँ निकालिदिने, यस्तो बिरुवा सुकेकोहरू निकालिदिने अनि यो माथि चाहिँ राखिदिने। यसरी गरेको खण्डमा डिजिज स्प्रेड हुनबाट चाहिँ बचाउँछ र यो पछि राम्रो भएर आउँछ, आत्तिनु पर्दैन। यो पछि यो झाङ पनि बढ्छ, यो पनि फुल पनि राम्रो फुल्छ। अहिले यो किनभने यसको सानो ठुलो पुलीमा छ, तर खाना चाहिँ यसले चाहिँ प्रशस्त पाएको छैन। पछि चाहिँ यो हामीले रोपिसके जमिनमा या गमलामा रोपिसकेपछि यो चाहिँ ठुलै झाङ हुन्छ पछि। र अल्टरनेरिया हाम्रो कस्तो खण्डमा चाहिँ बढी लाग्छ भन्दाखेरि जब यो रेनफल भइराख्नु अनि टेम्परेचर चाहिँ यसलाई चाहिँ 21 देखि 25 सम्म चाहिँ यो डिग्री सेल्सियसमा चाहिँ टेम्परेचरमा चाहिँ यसको चाहिँ अलिकति फैलिने बढी सम्भावना छ। र हामीले बिरुवा राख्दाखेरि पनि यसरी कम्प्याक्ट गरेर राख्नु चाहिँ हुँदैन। यसरी कम्प्याक्ट गरेर राख्यो भने बिरुवा पनि राम्रोसँग सप्रिँदैन, झाङ बढ्दैन। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सयपत्रीको बिरुवा चाहिँ सबै राम्रै हेल्दी देखिन्छ। तर हाम्रो जुन यो ग्रो गर्दाखेरि चाहिँ यो राम्रोसँग हामीले मल जल सबै राख्दा तैपनि हाम्रो यहाँ हेर्नुहोस् त, यो सेतो टिक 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 आइरहेछ है। यो सेतो टिक टिक जस्तो आउनु भनेको ट्रिप्स हो। देख्नु भएको छ नि साइड साइडमा बिरुवा चाहिँ हेल्दी देखिन्छ, तर यो सेतो टिक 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 देखिन्छ नि पत्तामा, त्यो चाहिँ ट्रिप्सले खाएको, मतलब यसमा ट्रिप्सहरू छ टन्नै। त्यही भएर यो ट्रिप्सले के गर्छ भने बिरुवा चाहिँ रोगी गर्छ, पात नराम्रो यो सेप बनाइदिन्छ र पछि हुँदा हुँदाखेरि यो मेरिगोल्डको जुन कलर हुन्छ नि तपाईँको ओरेन्ज, गोल्ड, येल्लो, वाइट, वाइटमा त अब त्यति थाहा हुँदैन, तर ओरेन्ज, गोल्ड, येल्लो त्यसमा चाहिँ ट्रिप्स बढी लाग्दाखेरि चाहिँ त्यसको चाहिँ कलर चाहिँ सबै सेतो सेतो तर्क तर्क जस्तो आउँछ, बाई कलर जस्तो देख्ने हुन्छ। त्यही भएर फुल चाहिँ राम्रो देखिँदैन र बिरुवा पनि स्वस्थ हुँदैन, रोगी भएर बस्छ। त्यति राम्रोसँग यसको सुसहरू आउने, ब्रान्चहरू आउने, त्यो चाहिँ एकदम बिगार्छ यसले, ट्रिप्सले चाहिँ।
I'm not the girl that I used to be sometime. I'm more than words. I'm beyond what I once was. I don't believe in love, hey, hey. If I want something, I got it, hey, hey. Oh, baby, I don't need love me, hey, hey. 'Cause I love, I cannot buy it. Wasn't real, wasn't real with you, boy. Real, wasn't real with you, boy. You won't give me too much chances. I don't care, I'm fine, I'm fancy brighter. Yeah.
Alternaria disease र सेप्टोरिया डिजिज हामीले कसरी रोक्न सकिन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सुरुमा हाम्रो यो सानो बिरुवा चाहिँ तपाईँको चाहिँ लगभग एक महिना कटिसकेपछि हामीले चाहिँ नियमित रूपमा चाहिँ हप्ताको एकचोटि चाहिँ हामीले चाहिँ फङ्गिसाइड र पेस्टिसाइड चाहिँ छर्किराख्नुपर्छ। यसले के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रोग र किराबाट चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गरेर राखेको हुन्छ। र यदि अल्टरनेरिया र सेप्टोरिया लागिसकेको छ भने चाहिँ अघि देखाए जस्तै पातहरू चाहिँ पहिले सुकेको पातहरू निकालिदिने। सुकेको पात निकालिसकेपछि अनि हामीले चाहिँ त्यसलाई प्लान्टलाई चाहिँ यो फङ्गिसाइडमा चाहिँ तपाईँले या त कार्बनडिजम र म्यान्कोजेब त्यसको केमिकल मिसेको पाउडर फङ्गिसाइड युज गर्न सक्नुहुन्छ स्प्रे गर्ने, या त तपाईँले चाहिँ अब धेरै लागिरहेछ भने अर्जेन्ट छ भने चाहिँ तपाईँले चाहिँ हेक्जाकोनाजोल चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। हेक्जाकोनाजोल चाहिँ प्रायः जसो लिक्विड फर्ममा आउँछ अनि पाउडरमा पनि आउँछ, तर लिक्विड फर्मको चाहिँ अलिकति रिजल्ट राम्रो देखिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ 4देखि 4-5 ml per litre वाटरमा चाहिँ हामीले चाहिँ मिक्सर गरेर चाहिँ स्प्रे गरिदिने। यो भयो अल्टरनेरिया र सेप्टेरियाको उसको लागि कन्ट्रोलको लागि। र यो जुन कार्बेन्डिजम र म्यान्कोजेबको जुन कम्बिनेसन छ त्यसले धेरै रोगहरूको चाहिँ त्यसले प्रोटेक्ट गर्छ, रोगहरूले चाहिँ प्रोटेक्ट गर्छ। त्यही भएर चाहिँ हामीले बिरुवामा रोग लागोस् नलागोस् हप्ताको एकचोटि चाहिँ फङ्गिसाइड चाहिँ छर्यो भने त तपाईँले रोग लाग्नबाट चाहिँ रोग लाग्दै नलागे भन्दा पनि हुन्छ, र लागे पनि त्यति समस्या देखाउँदैन। यो भयो तपाईँको सेप्टोरिया उसको। अनि अर्को आउँछ हाम्रो पेस्टमा चाहिँ तपाईँको थ्रिप्स भयो, अनि माइट्सहरू भयो, अनि तपाईँको चाहिँ लिफ माइनरहरू भयो। यिनीहरूको लागि चाहिँ तपाईँले चाहिँ सुरुमा चाहिँ अब थ्रिप्स छ भने चाहिँ सामान्य पेस्टिसाइडले पनि जान्छ, जस्तै क्लोरोफाइरोफोस, साइप्रोमेथिन अनि डाइक्लोरोबस। डाइक्लोरोबस त अहिले बन्द भइसकेको छ, तैपनि बजारमा चाहिँ पाइरहेको देखिन्छ। तिनीहरूले सिस्टमेटिक पेस्टिसाइडहरूले चाहिँ हट्छ, यो सामान्य पेस्टिसाइडले पनि हट्छ। तर यो जस्तै माइट्सहरू भयो, वाइट फ्लाई अनि तपाईँको चाहिँ यो लिफ माइनरहरू, यिनीहरू चाहिँ अलिकति कडै खालको औषधि चाहिन्छ। यो नर्मल पेस्टिसाइडले चाहिँ जाँदैन। यिनीहरूलाई चाहिँ मेन यो क्लोरोफाइरिफोस र साइपरमेथ्रिन कम्बिनेसन भएको, अर्को मिटिसाइडहरू, तिनीहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। र यसलाई पनि हप्तामा एकचोटि भने नि अघिदेखि हप्तामा एकचोटि तपाईँले फङ्गिसाइड, अब आइतबार छर्यो भने बुधबार, आइतबार फङ्गिसाइड छर्यो भने बुधबार बिहिबारतिर पेस्टिसाइड छर्ने, त्यस्तो हप्तामा एक एकचोटि यो पेस्टिसाइड र फङ्गिसाइड कम्बिनेसन गरेर चाहिँ छर्यो भने चाहिँ तपाईँको क्रप्सहरूलाई चाहिँ रोगबाट र किराबाट चाहिँ बचाउँछ। त्यही भएर चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ।